सप्तकोशी नगरपालिकाको जुटपानी खोला यस्तो छ गाइस। सानोमा बच्चाकालमा बालापनमा चाहिँ गाई गोठालो हेरेको ठाउँ आज साह्रै हेर्न मन लाग्यो, साह्रै घुम्न मन लाग्यो। मेरो बालापनमा गाई हेर्दाखेरिको साथीहरू रबिन, दुर्गा, दिनेश, रमेश, सुरज, नम, त्यसपछि पारस, परवीन, नवीन, उमेश कार्की, कुमार दिदी, तारा मुगराती, तारा विष्ट, पदम विष्ट, यहाँ धेरै नाम सम्झेर साथै छैन, तर जति नामले ती चाहिँ मेरा एकदमै विशेष साह्रै सम्झिन लायक। यो ठाउँमा आउने बित्तिकै बालापनमा सँगै हुर्केका, सँगै डुलेका, सँगै खेलेका साथीहरूलाई एकदमै सम्झिँदो रहेछ। अहिले अब यी बोट बिरुवाले पनि मलाई देख्ने बित्तिकै चिने चिने जस्तो लाग्छ। यी बोट बिरुवै ठुलो भइसकेछन्। यी बोट बिरुवाले पनि सम्झे होला कति कहाँ गयो कहाँ हरायो भनेर। आज 25 वर्ष पछाडि चाहिँ आफ्नो जन्मस्थान, आफ्नो गाउँ घुम्न आउन पाउँदाखेरि साह्रै खुसी लागेको छ। जङ्गल सफारी भए जस्तो नि भयो, आफ्नो गाउँ पनि घुमियो। यो चाहिँ सप्तकोशी नगरपालिका वार्ड नम्बर 1 फतेपुरबाट चाहिँ उदयपुर सुन्दरपुर जाने बाटो यस्तो छ गाइस। नेक्स्ट ब्लगमा फेरि म तपाईँलाई चराचुरुङ्गीको वासस्थान लिएर जानेछु। धन्यवाद। ल गाइस, यो चाहिँ हाम्रो जङ्गल सफारी, हामी सानामा चाहिँ गाई लिएर हिँडेको ठाउँ। मेरो दिदी कान्छी दिदी यता, श्रीमती, छोरा, भान्जा। आज चाहिँ हामी यो गाई लिएर हामी सानामा फुर्की गाई लिएर जुटपानी खोलामा चराउँदाखेरिको खुब याद आएर आज चाहिँ म त्यही बाटो पहिले पहिले अब गाई लिएर हिँडेको बाटो चाहिँ आज साह्रै घुम्न मन लागेर फेरि पनि त्यही बाटो हामी साधन नलिकन आफ्नै तरिकाले पहिलाको गाई जस्तो गरेर हिँड्दैछौँ।
घुम्न जाँदैछौँ।
यहाँ दिदी पनि हुनुहुन्छ, छे कान्छी दिदी यहाँ भिडियोमा चाहिँ हुनुहुन्छ भनिएछ।
फुर्की गाईले उहिले धुरुक्कै रुवाउँथ्यो यो जङ्गलमा, अहिले चाहिँ आइ मेरो भदौ काले
उहाँ चाहिँ मेरो कान्छा फुपू।
कान्छी यो के अरे गाई कसरी हराउँछ पहिले बारीमा भन्दै त?
गाई फुर्की गाई हराउँथ्यो, त्यहाँबाट खोज्न जान्थ्यौँ, त्यहाँ बाढीले लग्थ्यो कहिले काहीँ, यति टेन्सन दिँदैन थियो। अनि खोज्थ्यौँ, अनि काँचा आँप खान्थ्यौँ खाजा। आज त पानी र आँप पनि खानलाई यहाँ कुद्दैछौँ। आँप त छैन, सिजन हरायो, पानी चाहिँ खाएरै आउने हो।
ल आज चाहिँ हाम्रो इतिहास, हामीले गाई चराएको यो कान्छी दिदी र म चाहिँ सबै भन्दै यो
बालापनमा 47-48 सालमा, 47-48 सालमा चाहिँ हामीले गोठालो गरेको ठाउँ यो हराभरा। अहिले त जङ्गल धेरै मासेरै।
अनि यही कुराहरू चाहिँ हाम्रो आफ्ना छोराछोरीलाई पनि हामीले चाहिँ स्मरण गरोस्, जानकारी होस् भनेर यी छोरा, दिदीको छोरा, मेरो छोरा, यिनीहरूलाई चाहिँ हामी कस्तो थियौँ, कहाँ कहाँ घुम्थ्यौँ, कसरी रमाउँथ्यौँ भनेर चाहिँ यी जानकारी गराउनलाई चाहिँ हामी लिएर हिँडिराखेको छौँ।
यता हामीले बुहारीलाई पनि देखा, बुढाले गाई हेरेको जङ्गललाई देखाउन बुहारी पनि लिएर हिँड्दैछौँ।
ए यता बुहारी हिँड्दैछौँ गाइस।
खुसी हुँदैछिन् बुहारी पनि।
ल नेक्स्ट ब्लगमा फेरि तपाईँहरूलाई कन्टिन्यू गर्छु म, हामी कता कता गाई चराउँथ्यौँ भनेदेखि भनौँला। ती रुखपात बोट बिरुवा सबै याद आउँछ मलाई, अहिले म भन्छु तपाईँहरूलाई। यो चाहिँ सप्तकोशी नगरपालिका वार्ड नम्बर 1 जुटपानी, सानो जुटपानीमा अवस्थित यो चाहिँ पर्यटन पार्क भनेर चिनिन्छ। आफ्नो क्षेत्रको बारेमा चाहिँ एकदम प्रचार प्रसार गरी हाम्रो यो नमुना जुटपानीमा रहेको यो चाहिँ हाम्रो रिसोर्ट पार्क भ्यू पोइन्टलाई चाहिँ साथ दिई हामी चाहिँ एकदम सप्तकोशी नगरपालिका चाहिँ तपाईँहरूलाई चाहिँ हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यहाँ आउनुहोस्, इन्टरटेनमेन्ट गर्नुहोस्, पिकनिक खानुहोस्, रमाइलो गर्नुहोस्, मिटिङ गर्नुहोस्। यहाँ प्रायः गरी नजिकतिर होटलको पनि व्यवस्था छ यहाँनिर, लगायत यहाँ पानीको पनि व्यवस्था छ र स्विमिङ गर्न जाने मान्छेहरूले यहाँ परतिर तपाईँहरूले स्विमिङ पनि गर्न सक्नुहुन्छ। त्रियुगा नदीको किनारमा रहेको यो चाहिँ सेल्फी रिसोर्ट यहाँ पार्क छ। तपाईँहरू यहाँ आएर चाहिँ एकदम मनोरञ्जन गर्न सक्नुहुन्छ।
मूलको पानी खाएर पनि जान्छ
यहाँ चाहिँ मूलको पानी, स्वच्छ पानी खान सक्नुहुन्छ।
यता हामी आउँदैछौँ, यहाँ ग्रुपै आउँदैछौँ।
यहाँ चाहिँ हाम्रो ग्रुप, हाम्रो यहाँ सम्पूर्ण परिवारहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ।
राम्रो भएछ, घुम्न आउनु होला सबैले।
यस्तो छ गाइस। ल